Degree along whole length of beam, provided at an angle of 45 degree along whole length of beam. If installed properly, then inclined stirrups can also be effective to carry shear force. Shear reinforcement carried by inclined stirrups. Shear reinforcement carried by inclined stirrups is given by US equal to 0.87 Fy ASB D by SB sin alpha plus cos alpha. Where ASB is equal to area of vertical stirrups per leg, SB is equal to spacing of stirrups, spacing SB should not exceed D, should not exceed D or 300 mm. Clear span L, total depth of beam capital D, compression rebar, compression rebar, tension rebar, inclined stirrups. Figure showing inclined stirrups in beam. Failure mode of beam in shear or shear failure in beam. There There are three types of shear failure in beam.
Sir, त्यो एएसबीमा भर्टिकल स्टिरपकै हो एरिया?
भर्टिकल स्ट्रप्सको एरिया भनेको इन्क्लाइन्ड स्ट्रप्सको, यो भी भनेर इन्क्लाइन्ड लेख्नु न, भर्टिकल त हुँदैन होइन। नोटेसनमा भी भएर फेरि भी लेखियो, त्यो भी नलेख्नु। अहिले चाहिँ हुन त त्यो भर्टिकल नै हो, तर राखेको कसरी हो? इन्क्लाइन्डमा। त्यही भएर अब लेख्दा त फरक पर्दैन, त्यो पनि इन्क्लाइन्ड लेख्नु। There are three types of shear failure in beam. They are as follows. Diagonal tension failure, diagonal tension failure, 2 number diagonal compression failure, diagonal tension failure, diagonal compression failure, and C third number combined shear and bending failure. One, diagonal tension failure. Most effective failure, most effective failure mode of shear in beam.
हाम्रो सर यो सियर फेलियरमा पन्चिङ फेलियर र वेब फेलियरहरू चाहिँ आउँदैन है?
आउँदैन त्यस्तो चाहिँ। पन्चिङ फेलियर भनेको चाहिँ हुने भनेको हाम्रो फुटिङ र स्ल्याबमा हो होइन, टु ए सियर फेलियर हो, त्यही भएर त्यो परेन, यो तिनवटा मात्र लेख्ने। एउटा टेन्सन फेलियर, एउटा कम्प्रेसन फेलियर, एउटा चाहिँ मिडलमा आउने क्र्याकहरू जसलाई चाहिँ हामी फ्लेक्जर फेलियर पनि भन्न मिल्यो, सियर बेन्डिङ फेलियर पनि भन्न मिल्यो, अथवा तिमीहरूले कम्बाइन्ड फेलियर भन्न पनि पाइयो। र सारियो र सार्नु चाँडो चाँडो।
यो क्वेसन अलगै 5 मार्क्स हो, यो अलगै 5 मार्क्स हो। अहिले चाहिँ एउटैमा बनाएको भएर धेरै देखियो। हामीले सेकेन्डमा चाहिँ यो कुरा चाहिँ सोधेको थियौँ क्वेसनमा, त्यही भएर चाहिँ एक्जाममा चाहिँ स्टिरप्सको टाइप अलगै 5 मार्क्समा, फेलियरहरू सोध्यो भने अलगै 5 मार्क्स है। अब हेर्नु त, इन्क्लाइन्ड स्टिरप्स भन्ने बित्तिकै चाहिँ यो चाहिँ डायगोनल टेन्सन फेलियर रोक्नको लागि चाहिँ हामीले प्रोभाइड गर्छौँ, तर यसले चाहिँ भर्टिकल जस्तो चाहिँ डायगोनल टेन्सन फेलियर रोक्न त सक्दैन। त्यही पनि यसलाई चाहिँ हामीले मजाले इन्स्टल, हेर्नु त, यदि तपाईँले अब यसलाई एङ्गल मिलाएर राख्नु पऱ्यो नि त, यदि चाहिँ होल लेन्थमा चाहिँ एङ्गल मिलाएर चाहिँ रिङ लगाएर राख्यौँ भने यसले चाहिँ केही मात्राको सियर फोर्स चाहिँ मजाले क्यारी गर्न सक्छ। त्यही भएर यसले पनि रेसिस्ट गर्ने भनेको सियर फोर्स हो, तर केमा राम्रो हुन्छ त? डायगोनल टेन्सन रोक्नको लागि चाहिँ यो बढी युज हुन्छ। अब यसलाई चाहिँ हामीले 45 डिग्री एङ्गलमा चाहिँ राख्छौँ, होल लेन्थ अफ बिममा चाहिँ प्रोभाइड गर्नुपर्छ। अब यसै गरी सियर एन्फोर्समेन्ट चाहिँ इन्क्लाइन्ड स्टिरप्सले कति लिन्छ भनेर यो कुरा पनि लेख्नु पऱ्यो एक्जाममा। यो अगाडिको के को फर्मुला हो? 0.87 F ASP D by SP भनेको भर्टिकल। भर्टिकलको फर्मुलामा चाहिँ sine alpha plus cos alpha जोड्यो भने के हुने रहेछ? इन्क्लाइन्डको बन्ने रहेछ। त्यही भएर त्यसरी पढ्ने, यो अलग अलग भनेर नपढ्ने। अर्को चाहिँ हिजो पढेको के थियो? 0.87 F ASP into sine alpha। त्यही भएर यो तिनवटालाई रिलेट गरेर पढ्नु, नभए एक्जाममा बिर्सिन्छ। अब एएसपी भनेको area of inclined stirrups per leg हो। वान लेग, टु लेग कति राख्ने त्यो अनुसार एएसपी आउने भयो। एसपी निकाल्न सकिहाल्छौँ। एसपी भनेको सबै कुरा थाहा छ भने के आउँछ? एसपी आउँछ। भियुएस भनेको धेरै लेखिसकेको भएर नलेखेको। भियुएस भनेको के लेख्न पाइन्छ? VU minus tau C into B into D। Spacing आयो। अब यो एमसिक्यूमा सोध्न सक्छ। इन्क्लाइन्ड स्टिरप्सको लागि चाहिँ should not exceed 3, vertical स्टिरप्सको लागि should not exceed 0.75 d। अस्ति हामीले 0.75 D र 300 पढेको हो, आज चाहिँ डी र 300। त्यही भएर कहिलेकाहीँ इन्क्लाइन्ड स्टिरप्स चाहिँ को स्पेसिङ कतिभन्दा बढी एक्सिड हुनु हुँदैन भन्यो भने टीमा डीमा टिक लगाउने। भर्टिकल सोधेको छ भने 0.75 D। एउटा चाहिँ अब्जेक्टिभमा पनि सोध्न सक्छ। अब चित्र चाहिँ सिम्पल चित्र बनाउने, माथि चाहिँ कम्प्रेसन बार, तल टेन्सन बार, यसरी चाहिँ हामीले चाहिँ एङ्गलमा राखेको छौँ। यो एङ्गल 45 डिग्री। अब यो चित्र बनाउने बित्तिकै हाम्रो टाइप्स अफ स्टिरप सकियो। सकिन्छ एक्जाममा। अब स्टिरप्सको टाइपको बारेमा लेख्यो भने चाहिँ यो तिनवटालाई चाहिँ मिलाएर 5 मार्क्समा लेख्ने। फिगर छोड्न पाइएन, फर्मुला छोड्न पाइएन अनि मेन फङ्सन छोड्न पाइएन। यति कुरालाई मिलाएर छोटकरीमा चाहिँ आफ्नो हिसाबमा लेख्नु। अब भ्याइयो भने सबै लेख्ने, भ्याइएन भने मिलाएर लेख्ने। अब हाम्रो चाहिँ अर्को मेन टपिक, यो पनि इम्पोर्टेन्ट छ, टाइप्स अफ स्टिरप्स भन्दा चाहिँ
सर यो इन्क्लाइन्डले सर यो डायगोनल टेन्सन फेलरको लागि हो, अनि यो बेन्ट बार कुनको लागि हो सर?
हजुर, होइन, यो चाहिँ फेलियर चाहिँ यस्तो हो, सबभन्दा हाम्रो इफेक्टिभ फेलियर भनेको डायगोनल टेन्सन फेलियर हो।
यो बेन्ट बार।
यो सबै फेलियर रोकिन सक्छ। यसको लागि हामीले रिङ नराखे पनि फरक पर्दैन। कम्बाइन्ड सियर भनेको चाहिँ बिच बिचमा आउने हेयरलाइन क्र्याकहरू हो, त्यो क्र्याकले केही समस्या हुँदैन। यदि हाम्रो डन्डी थोरै छ भने हाम्रो कुन सेक्सन हो? अन्डर एन्फोर्स सेक्सन हो। अन्डर एन्फोर्स सेक्सनमा तलदेखि क्र्याक माथिसम्म जान्छ। त्यही भएर सबैले के गर्छ त? केही न केही मात्रामा सबैले डायगोनल टेन्सन फेलियरलाई रोक्छ। तर सबैभन्दा राम्रो डायगोनल टेन्सन फेलियर कसले रोक्छ त? भर्टिकलले रोक्छ, इन्क्लाइनले पनि रोक्न सक्छ, बेन्ड बारले पनि रोक्न सक्छ। तर बेन्ड बारको मेन पर्पोज भनेको यदि हाम्रो सपोर्टमा धेरै लोड आइराखेको छ भने बारहरूलाई पनि हामीले के को रूपमा युज गर्न सकिराखेको छौँ त? सियर लिनको लागि। यो धेरै लोडको लागि होइन। भर्टिकल भनेको सबैको लागि भयो, सबैभन्दा राम्रो भर्टिकल भयो। धेरै लोड आउने ठाउँमा बेन्ड बार विथ भर्टिकल जानु पर्यो। थोरै लोड छ भने केमा जानु पर्यो? इन्क्लाइनमा। किनभने हरेक लेन्थमा हामीले चाहिँ एङ्गल मिलाएर राख्न चाहिँ सजिलो हुन्छ त? हुँदैन। त्यो चाहिँ राम्रोसँग इन्स्टल गरेन भने आउँदैन फेरि। त्यही भएर इन्स्टल राम्रोसँग गरेको छ भने मात्र आउने भयो। त्यही भएर हाम्रो सबै स्ट्रप्सको टार्गेट भनेको के हो? डायगोनल टेन्सन फेलियर रोक्ने हो। अब कहिलेकाहीँ यदि हाम्रो चाहिँ ओभर एन्फोर्स सेक्सन भयो अरे, ओभर एन्फोर्स सेक्सन भयो भने चाँडो के फेल हुन्छ? कङ्क्रिट। अब माथिबाट क्र्याक सुरु भएर तलतिर आउँछ हो, त्यो बेला डायगोनल कम्प्रेसन फेलियर भन्नु पर्यो। त्यही भएर हाम्रो चाहिँ हुने भनेको जहिले पनि के हो? डायगोनल टेन्सन फेलियर हो। त्यही भएर सबैले चाहिँ कतै न कतै चाहिँ केमा रोल प्ले गरेको हुन्छ? यो रोक्नमा रोल प्ले गरेको हुन्छ। बुझ्यो होइन? ल अगाडि बढौँ। अब यसमा चाहिँ तिनवटा टाइपको फेलियर, यो क्वेसन चाहिँ इम्पोर्टेन्ट है। टाइप्स भन्दा चाहिँ यो खाले क्वेसन चाहिँ इम्पोर्टेन्ट छ। Failure mode of beam in shear अथवा सियर फेलियर इन बिम भनेर एक्जाममा सोध्यो भने तिनवटा मोड हुन्छ भनेर बुझ्ने। एउटा चाहिँ डायगोनल टेन्सन फेलियर, सम्झिन पनि सजिलो छ। एउटा टेन्सन कम्प्रेसन, टेन्सन कम्प्रेसनको अगाडि के लाउने हो? डायगोनल। एउटा डायगोनल टेन्सन, एउटा डायगोनल कम्प्रेसन, एउटा चाहिँ कम्बाइन्ड लेखिदिने। बिर्स्यो भने कम्बाइन्ड फेलियर भनेर लेखिदिने, केही लेख्नु परेन। कम्बाइन्ड फेलियर भन्ने बित्तिकै हामीले बुझिहाल्छौँ है।
सर, फ्लेक्जुरल सर, एउटा फ्लेक्जुरल टेन्सन फेलियर भन्छ नि।
हजुर, फ्लेक्जरल टेन्सन फेलियर भनेकै हो क्या, तिमीहरूलाई सजिलो नाम लेखाइदिएको।
तिमीहरूले चाहिँ यो पनि लेख्नु परेन, के लेख्ने सिधै diagonal tension failure, diagonal compression failure, combined failure. अब फ्लेक्जर भनेकै के हो? सियर र बेन्डिङ भएकोलाई के भन्छौँ? फ्लेक्जर भन्छौँ। त्यही भएर चाहिँ तिमीहरूले चाहिँ सजिलो नामहरूबाट सुरु गर्ने के, बिर्सिँदैन एक्जाममा। टेन्सन कम्प्रेसन सम्झिहाल्छौँ, अर्को कम्बाइन्ड लेखिदिने सकियो। कम्बाइन्ड भन्ने बित्तिकै बुझिन्छ क्या, यसको धेरैवटा नाम हुन्छ है। ल अब डायगोनल टेन्सन फेलियर, अब एक्जाममा चाहिँ तल मध्ये चाहिँ कुन चाहिँ फेलियर मोस्ट इफेक्टिभ छ, सबभन्दा बढी चाहिँ कुन फेलियरले असर गर्छ भन्यो भने केमा टिक लाउनु पर्यो? Diagonal tension failure. त्यही भएर हामीले पहिलो पोइन्ट के लेख्यौँ? Most effective failure mode of shear in beam. सबभन्दा बढी चाहिँ एफेक्ट गर्ने, सबभन्दा बढी क्र्याकहरू आउने भनेको यो कारणले गर्दा हो। त्यसलाई त्यही भएर हामीले चाहिँ तिनवटा मध्ये योलाई चाहिँ रोक्नै पर्यो भन्ने कुरा हो। किन हाम्रो सबै सेक्सन के हो? हामीले बनाउने सबै सेक्सन के हो? अन्डर रेन्फोर्स सेक्सन हो। अन्डरमा आउने के हो? डायगोनल हो, पहिलो नम्बरको। त्यही भएर मोस्ट इफेक्टिभ लेखेको है। र पछाडि जाउँ। अब चाहिँ यसको कन्डिसन लेखौँ। Condition for diagonal tension failure is if tau b is greater than tau c and tau b is less than tau c max, then shear reinforcement is necessary. Then shear reinforcement is necessary. Most effective stirrups, most effective stirrups to counter diagonal tension failure, to counter diagonal tension failure is vertical stirrups. In this failure, crack started at bottom of beam. In this failure, crack started at bottom of beam and gradually moves towards point of application of load, towards point of application of load occurs when amount of steel is less, occurs when amount of steel is less, that is under reinforced section, under reinforced section. यो क्लियर स्पान, यहाँ लोड लगायौँ, यो direction of crack, direction of crack failure follow 45 degree crack from support to extreme fiber. यसलाई चाहिँ हामी extreme fiber or outer fiber भन्छौँ।
Figure diagonal tension failure. 2 number diagonal compression failure. Condition for diagonal compression failure is as if tau c is greater than tau b and tau c less than tau c max, no need of shear reinforcement, no need of shear reinforcement, but code suggests to provide minimum shear reinforcement.
Sir त्यो टाउ सी हो कि के हो?
Tau c greater than tau b and tau c less than tau c max. No need of shear reinforcement, but code suggests to provide minimum shear reinforcement. In this failure, crack started from top portion, concrete get crushed and then path followed up to support. Crack path followed up to support occurs when amount of steel is more, that is over reinforced section. यसमा अर्को पोइन्ट पनि थपिदिनु है, occurs when shear force maximum at support and bending moment 0 at support. Occurs when shear force and bending moment appear along span of beam. Clear span, यो चाहिँ depth of beam, load, यो direction of crack, figure, diagonal compression failure.
Diagonal compression failure.
Sir.
हजुर।
त्यो tau V, tau C max greater than tau B होला नि सेकेन्ड डायगोनलमा फर्स्ट पोइन्टको?
Tau B greater than tau C and tau B less than tau C max. सेकेन्डमा tau C greater than tau B and tau C. हजुर, कुन उल्टो? होइन, त्यस्तो होइन, उहाँले सोध्नुमा फरक हो। हेर्नु त, एउटा tau B greater than tau C, यो कन्डिसन हो। एउटा चाहिँ tau B less than tau C max है। एउटा टाउ बी लेस देन के हो? टाउ सी म्याक्स हो। यो कन्डिसन आउँदाखेरि चाहिँ हामीलाई के चाहियो? रिङ चाहियो। रिङको रूपमा हामीले भर्टिकल बेन्ड बार इन्क्लाइन पोल गर्ने भनेर पढ्यौँ। क्लियर भयो? अर्को भनेको हेर त, टाउ बी भनेको बाहिरको कुरा हो। अब बाहिरको कुरा आएन अरे, बाहिरको कुरा के भयो? टाउसी भन्दा सानो भयो, अथवा बाहिरको कुरा चाहिँ टाउसी म्याक्स भन्दा पनि सानो भयो। उहाँले भन्न खोज्नुभएको त्यो टाउसी नलेखेर टाउबी लेख्नु भन्नुभयो, त्यो ठिक छ। यसलाई टाउसी टाउबी बनाए पनि केही भएन, त्यो चाहिँ बाहिरको लोडिङसँग हेरे पनि भयो। नभए यो उल्टो भएको छैन। Tau B greater than tau C, tau B less than tau C max छ भने के चाहियो? रिङ चाहियो। टाउबीलाई टाउसीले जित्यो, टाउबीले टाउसी म्याक्ससँग हार्यो भने रिङ चाहिन्छ त? चाहिँदैन। यो बेला रिङ चाहिँ चाहिँदैन, तर रिङ बिनाको बिम हुन्छ? रिङ बिनाको बिम हुन्छ त? हुँदैन। त्यही भएर हामीले मिनिमम प्रोभाइड गर्ने भनेर लेखाइदिएको क्या। हामीले अगाडि लेख्दाखेरि चाहिँ के गरेको छौँ? रिङ चाहिँदैन भनेर लेख्यौँ, तर रिङ नचाहिए तापनि त मिनिमम त प्रोभाइड गर्नु पर्यो नि त कोड अनुसार। अब 4 इन्चीमा राख्नु पर्ला, 6 इन्चीमा राख्नु पर्ला, त्यही भएर यो कुरा थपिदिएको मात्र हो। सारी होइन, बुझौँ। अब यो मेट्दिउँ है अहिले। त्यहाँ टाउसी लेखे पनि केही फरक पर्दैन। तपाईँहरूको यहाँ यो टाउबी त सानो छ भने यो टाउसीसँग गरे पनि हुन्छ, केही फरक पर्दैन है। तर अगाडि पढेकै पढ्नु, फेरि अगाडि पछाडि फरक भयो भने फेरि पढ्ने बेला गाह्रो होला। ल अब हेर्नु त, अब यसमा एक्जाममा लेख्नुपर्ने भनेको फिगर कम्पलसरी बनाउनु पर्यो। फेलियर मोडमा फिगर नबनाइकन मार्क्स आउँदैन। फिगर कम्पलसरी चाहियो, कन्डिसन कम्पलसरी चाहियो र फेलियर मेकानिजम कम्पलसरी चाहियो। कसरी फेल भयो? धेरै लेख्न सकिएन भने यो पनि लेख्नु पर्यो, यो पनि लेख्नु पर्यो, यो पनि लेख्नु पर्यो। राम्रो के हो? सबै लेखेको राम्रो हो। क्लियर भयो? अब नभए यो तिनवटा नलेखिकन यो एन्सर पुग्दैन है। अब अरू पोइन्टहरू मैले चाहिने जति सबै पोइन्ट लेखाइदिएको छु। अब condition for diagonal tension failure भनेको हेर त, डायगोनल टेन्सन फेलियरको कन्डिसन भनेको यदि टाउसीलाई टाउबीले जित्यो र टाउबीले टाउसी म्याक्ससँग हार्यो भने हामीले के पढेको? रिङ चाहिन्छ भनेर पढ्यौँ। त्यो बेला रिङ त प्रोभाइड गर्ने, तर सबैभन्दा बढी इफेक्टिभ कुन हो त डायगोनल टेन्सन काउन्टर गर्नको लागि? भर्टिकल हुन्छ भनेर लेख्यौँ। अब यसमा फेलियर कसरी सुरु हुन्छ हेर्नु त, लोड यहाँबाट लाग्यो, अब क्र्याक यहाँबाट सुरु हुने भयो। किन? यो फेलियर आउनको लागि हाम्रो चाहिँ एमाउन्ट अफ रेन्फोर्समेन्ट थोरै हुनु पर्यो। डन्डी थोरै भनेको कुन सेक्सन हो? Under reinforce section. त्यसमा चाँडै के हुन्छ यिल्डिङ हुने? स्टिल कि कङ्क्रिट?
स्टिल। त्यही भएर हाम्रो क्र्याक चाहिँ बटमबाट कहाँ पुगेको हो? टपमा। बुझियो? हामी बटमबाट टपमा किन गयौँ? बटममा हुने स्टिल हो, चाँडो के फेल हुने हो? यिल्ड हुने स्टिल। त्यही भएर क्र्याक यहाँबाट सुरु भएर लोडसम्म पुग्छ। यो रातो भनेको चाहिँ लोडको डिरेक्सन हो, क्र्याकको डिरेक्सन। यो कति डिग्रीमा हुन्छ? जहिले पनि 45 डिग्रीसम्म हुन्छ भनेर लेख्यौँ। यो पनि 45 डिग्रीमा हुन सक्छ, तर यसको जरुरी छैन। तर यो चाहिँ जहिले पनि कति डिग्रीमा हुन्छ? 45 डिग्रीमा। क्लियर भयो? त्यही भएर क्र्याक तलबाट सुरु भएर माथिसम्म पुग्छ। हामीले यही कुरा लेख्यौँ, यो फेलियरमा क्र्याक चाहिँ बटममा सुरु हुन्छ र बिस्तारै कहाँसम्म जान्छ त? जहाँसम्म हामीले लोड लगाएको छौँ त्यहाँसम्म पुग्छ भनेको। त्यो कहाँ हो त? टप पोर्सन हो। अर्को पोइन्ट कुन बेला अकर हुन्छ? हाम्रो स्टिल चाहिँ थोरै छ, त्यो भनेको अन्डर रेन्फोर्स सेक्सन अकर हुने भयो। कस्तो किसिमको बेला युज गर्ने भनेर भन्यो भने चाहिँ यदि हाम्रो बिममा चाहिँ सियर फोर्स म्याक्सिमम भयो, सियर फोर्स म्याक्सिमम कुन बेला हुन्छ? सपोर्टमा म्याक्सिमम हुने भयो। यदि सपोर्टमा सियर फोर्स म्याक्सिमम छ, बेन्डिङ मोमेन्ट जिरो छ भने कम्पलसरी चाहिँ यो टाइपको फेलियर आउँछ भनेको। यो पोइन्ट पनि लेख्न सकियो एक्जाममा। अर्को चाहिँ यो चाहिँ प्याटर्नको कुरा भयो, यो फिगर बुझिसकियो। बाहिरको फाइबरलाई हामी एक्सट्रिम अर आउटर फाइबर भन्छौँ। अब diagonal compression failure, diagonal compression फेलियरको condition भनेको हामीले पढेको रिङको क्राइटेरिया बुझ्ने। यसमा रिङ चाहिने, यसमा रिङ नचाहिने। त्यही भएर टाउसी हेर्नु त, टाउबीलाई टाउसीले जित्यो र टाउसी म्याक्ससँग टाउबीले हार्यो भने के चाहियो? रिङ चाहियो त? चाहिएन। यति मात्रै लेखे पनि हुन्छ, हामीले यति नै लेखेको छ नि अगाडि। तर पछाडिको कुरो रिङ चाहिँदैन भन्ने बित्तिकै रिङ बिनाको बिम हुन्छ? हुँदैन। त्यो हिसाबले कोडले केही भनेको छ, त्यो सजेस्ट गर भनेको हो। अब यो नलेखेर यहाँसम्म मात्रै लेखे पनि केही फरक परेन। इन this failure, अब यसमा हेर त, यसमा डन्डी धेरै छ, डन्डी धेरै छ भने चाँडो के फेल हुन्छ? कङ्क्रिट। त्यही भएर माथिबाट लोड लागेको ठाउँबाट फेलियर सुरु हुने भयो। यो फेलियर जान्छ जान्छ जान्छ, कुनै बेलासम्म कङ्क्रिट लिन सकेन, के हुन्छ? कङ्क्रिटमा म्याक्सिमम स्ट्रेन आयो भने त्योभन्दा बढी लिन सक्छ त? 0.0035 भन्दा, 0.0035 भन्दा बढी आयो भने कङ्क्रिट लिन सक्छ? सक्दैन। कङ्क्रिट के हुन्छ? फुटेर जान्छ र यो क्र्याक कहाँसम्म पुगेर जान्छ त? बटमसम्म। त्यही भएर यसमा र यसमा फरक हेर्नु, अघि तलबाट माथितिर गयो, अहिले माथिबाट तलतिर गयो। यो मेकानिजम बुझ्यो दुइटाको, क्लियर छ। अब यसमा अकर्स कुन बेला अकर हुन्छ? डन्डी धेरै भएको बेला। डन्डी धेरै हुनु भनेको के हो? ओभर रेन्फोर्स सेक्सन हो। कङ्क्रिट चाहिँ चाँडो यिल्ड हुने भयो, त्यो कुरा भयो। कुन बेला आउँछ त यसमा? अब सपोर्टको कुरा भएन। मानौ अब चाहिँ यो 5 मिटरको बिम छ भने 2 मिटर हेर, 2 मिटर यो 5 मिटरको बिम भनेको स्पान हो कि होइन? सपोर्टमै आउनुपर्छ भन्ने छैन, जता पनि आउने भयो। त्यही भएर यदि सियर र बेन्डिङ मोमेन्ट चाहिँ स्पानमा आइराखेको छ भने त्यसले चाहिँ के गर्ने भयो? डायगोनल कम्प्रेसन फेलियर चाहिँ जेनेरेट गर्ने भयो। ल अब हामी थर्डमा जान्छौँ, त्यो भनेको कम्बाइन्ड फेलियर।
सर।
हजुर हजुर।
सर फर्स्टको पोइन्टै बुझेन, tau V greater than tau C वाला।
यसमा चाहिँ के चाहिँ बुझ्नु भएन? तपाईँ हिजो अस्तिको क्लासमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
थियो सर।
अनि भएपछि कसरी बुझ्नु भएन ल भन्नु त? घरमा पढ्नु भएन। हिजो कति गाह्रो क्वेसन आएको हेर्नु है। तपाईँहरूले चाहिँ राम्रोसँग पढ्नु भएन भने गोलमाल हुन्छ। हिजोको क्वेसन त सजिलो होइन खानेपानीको, हेर्नुभयो? प्रिन्सिपल अफ सर्भेइङ त जसले पनि लेख्छ, पछाडि के भनेको छ? क्वेसन त पढ्यो होला नि होइन? त्यो धेरै राम्रो मान्छेले क्वेसन बनाएको। त्यहाँ चाहिँ के भनेको छ? प्रिन्सिपल अफ सर्भेइङ त तिमीहरूले 5वटा लेखिहाल्छौ नि, पछाडि चाहिँ एप्लिकेसन के हो भनेको छ। Working from whole to part कहाँ लाग्छ, चित्र बनाएर डिस्क्राइब गर्नु पर्यो। इन्डिपेन्डेन्ट कोअर्डिनेटको चेक कहाँ लाग्छ त्यो हेर्नु पर्यो। मिसक्लोजर कहाँ हुन्छ, सबै चित्र बनाएर डिस्क्राइब गर्नुपर्छ। त्यो यत्तिकै लेखेर मार्क्स आउँदैन। अर्को हेर कन्टुर। कन्टुर तिमीहरूले सबैले पढ्ने के हो? कन्टुर भनेको के हो, कन्टुरको क्यारेक्टरिस्टिक के हो, त्यही पढ्ने हो। त्यो आयो 3 मार्क्समा छ। 7 मार्क्समा के छ? पोन्ड छ। पोन्डको जम्मै बनाएर इन्डेक्स कन्टुरदेखि लिएर सबै कन्टुर राखेर चित्र बनाउनु पर्यो। त्यही भएर हिजोमा जति गऱ्यो भने पनि फेल हुन्छन् सबै, गाह्रो क्वेसन हो। त्यही भएर तिमीहरूले चाहिँ अब राम्रोसँग ध्यान दिएर पढ्नु पर्यो। अब साथीले यहाँ हेर्नु है, अनलाइनतिर के भन्नुभयो? टाउबी टाउसी टाउसी म्याक्स बुझेन भन्नुभयो। तपाईँहरूले घरमा पढ्नु भएन फेरि, त्यही भएर घरमा तपाईँहरू रेगुलर पढ्नु, नभए तपाईँहरूको गाह्रो हुन्छ है। घरमा पढेको भए कन्फ्युजन हुन्थ्यो अनि अस्तिकै क्लासमा सोधे पनि हुन्थ्यो। टाउबी भनेको के को कारणले गर्दा आउने भन्नु त? लोडले। लोडको कारणले गर्दा आउनेलाई हामी के भन्छौँ? Nominal shear stress. यसको भ्यालु भनेको के हो? भियु बाई बिडी। तपाईँहरूले पढेर जतिचोटि सोधेपछि मजा आउँछ, नपढेर क्वेसन सोधे भने चाहिँ मजा आउन्न फेरि, बुझ्नुभयो?
तपाईँहरूले पढेर सोध्नु पर्यो, यो चाहिँ फेरि बिर्सेर सोध्यो भने चाहिँ हुन्न है। टाउबी भनेको के को कारणले गर्दा आउने? लोडले। टाउबी भनेको के हो? भिउ बाई बिडी। अब हेर त, बाहिरबाट लोडको कारणले गर्दा आउने स्ट्रेसलाई हामी नोमिनल स्ट्रेस भन्छौँ। टाउसी भनेको केमा डिपेन्ड हुने? हाम्रो चाहिँ ग्रेड अफ कङ्क्रिट, हामीले कुन ग्रेडको कङ्क्रिट युज गरेको छौँ र हाम्रो चाहिँ पर्सेन्टेज अफ स्टिल कति छ त, टोटल एरियामा कति पर्सेन्ट चाहिँ डन्डीले कन्ट्रिब्युट गरेको छ, यसको आधारमा आउने के हो? टाउसी हो। यो टाउसी भनेको जम्मै के को कुरा हो? कङ्क्रिटको कुरा हो कि होइन? यो कङ्क्रिटको कुरा भनेको के हो? टाउसी हो। टाउसी म्याक्स भनेको एक्सट्रिम भ्यालु, यो भनेको यस्तो भ्यालु जुन चाहिँ कट्न पाइँदैन, एक्सट्रिम भ्यालु। यो भनेको केमा डिपेन्ड हुन्छ? ग्रेड अफ कङ्क्रिटमा। यो चाहिँ ग्रेड अफ कङ्क्रिटमा डिपेन्ड हुने भयो। अब अहिले हाम्रो यो बिम छ, हेर त, यो बिम, यो सपोर्ट। अब मैले यहाँ युडिएल भनेर लगाएँ। अब यो युडिएल लाग्ने बित्तिकै सपोर्टमा आउने सियर फोर्स कति? WL/2। यहाँ पनि कति आउँछ सियर फोर्स? WL/2। यो भनेको के हो? भिउ हो। अब यदि सपोर्टमा आउने सियर फोर्स धेरै भयो, यदि सपोर्टमा आउने सियर फोर्स धेरै भयो भने कङ्क्रिट लिन सक्छ? यो कङ्क्रिट हो, यो कङ्क्रिटले लिने भनेको के हो? टाउसी हो। टाउसी म्याक्स त एक्सट्रिम केस हो, त्यो चेक नगरे पनि फरक परेन, त्यो कट्यो भने त रिभाइज गर्नु पर्यो, यसको कुनै अर्थ छ? छैन। मेन भनेको यो दुईटा मात्र हो। यदि यो लोड यहाँ आएको सियर फोर्स चाहिँ कङ्क्रिटले क्यारी गर्न सक्छ भने रिङ चाहिन्छ? चाहिँदैन। त्यही भएर कङ्क्रिटको टाउसी चाहिँ लोडको टाउबी भन्दा ठुलो भयो भने, सबै कुरो माथिबाट आएको कङ्क्रिटले लिन सक्छ भने यदि टाउसी चाहिँ टाउबी भन्दा ठुलो भयो भने रिङ चाहियो त? चाहिएन। तर रिङ बिनाको बिम हुन्छ? हुँदैन। नचाहिए तापनि हामीले के गर्नु पर्यो? डिजाइन चाहिँ गर्नु परेन, मिनिमम क्राइटेरिया अनुसार रिङ प्रोभाइड गर्नु पर्यो भनेको क्लियर भयो। अब हेर, यहाँ आउने कुरो एकदमै धेरै भयो, एकदमै धेरै भयो भने अब यहाँबाट त क्र्याक सुरु हुन थाल्यो नि त, यसरी क्र्याकहरू। अब यो क्र्याक त रोक्नु पर्यो, नभए त बिम फेल हुने भयो। यहाँबाट धेरै सियर फोर्स आयो, क्र्याकहरू आउन थाल्यो। अब कङ्क्रिटले लिनै सकेन भने केले लिनु पर्यो? रिङले। अब यदि यहाँ आएको कुरा चाहिँ धेरै छ, कङ्क्रिटको थोरै छ भने टाउबीले चाहिँ यदि टाउसीलाई जित्यो अरे, टाउबीले यदि टाउसीलाई जित्यो भने त्यो बेला कम्पलसरी के राख्नु पर्यो? रिङ राख्नु पर्यो। ल, कसले सोध्नु भएको थियो, बुझ्नुभयो?
हो सर, बुझिसकेँ।
हो, त्यही भएर तपाईँहरूले चाहिँ हरेक दिन पढाएको हरेक दिन पढ्नु पर्यो है। तपाईँहरूले पढ्दाखेरि नबुझ्यो भने जतिचोटि सोध्नु समस्या भएन, तर नपढिकन सोध्नुभयो भने बर्बाद हुन्छ। हिजोको जस्तो क्वेसन आयो भने त पासै भएन। फेरि क्वेसन हेर्नु है एकचोटि, हेर्दा मात्रै सजिलो क्वेसन हो।
सर
अहिले क्वेसन छोडिदियो 12 नम्बरको। अब त्यो डिस्कसनमा के के लेख्ने त म अहिले कहाँ भन्छु, त्यो भेटेर मसँग सोध्ने, अहिले नसोध्नु।
सर, यदि क्यान्टिलिभर बिम छ भने
क्वेसन पठाएको छु मैले हिजो कसैको म्यासेज हेरेको छैन भाइ, म बिरामी थिएँ कि हिजो। ए मैले हिजोको कसैको पनि म्यासेज हेरेको छैन, एकजना भाइको चाहिँ रिप्लाई गरिदिएको, म हिजो सन्चो थिएन क्या, मैले कसैको रिप्लाई गरेको छैन हिजो। कल पनि गर्नुभएको थियो, मेसेज गर्नुभएको थियो। अब तपाईँले त्यहाँ के लेख्ने कसो लेख्ने भनेर सोध्नलाई पछि गर्नु, अहिले क्लासमा गफ नगरौँ है, यो भ्याउँदैन आज फेरि।
कम्प्रेसन फेलरमा कस्तो सियर
ल अब यो पोइन्ट हजुर
सर, यदि क्यान्टिलिभर बिम छ भने फेरि डायगोनल टेन्सन फेलियर माथिबाट तलतिर आउँछ।
हो, अहिले क्यान्टिलिभर बिमको कुरा छैन, क्यान्टिलिभरतिर जानु भएन। तपाईँहरूको क्यान्टिलिभर बिममा के फेलियर हुन्छ भनेर सोध्छ त? सोध्दैन, आउने यही नै हो। क्यान्टिलिभर भनेको एक्सेप्सनल केस हो, क्यान्टिलिभर सधैँ आउँछ त? जनरल बिम कुन हो? क्यान्टिलिभर हो कि सिम्पली सपोर्टेड हो? Simply supported. त्यही भएर तपाईँले यो बाहेक अरू सोच्नु परेन, किन सिम्पली सपोर्टेड स्यागिङ हुन्छ, क्यान्टिलिभर हगिङ हुन्छ, दुईवटा मेकानिजम के हो? फरक हो। अहिले तल टेन्सन हुन्छ, पछि के हुन्छ? माथि टेन्सन हुन्छ, उल्टो हुन्छ भन्ने त हामीले थाहा पाइसकेका छौँ। त्यही भएर हामी एन्सर लेख्दाखेरि चाहिँ क्यान्टिलिभरबाट लेख्दैनौँ, केबाट लेख्छौँ? सिम्पली सपोर्टेडबाट है। ल अरू केही छ सोध्नु त? अब अगाडि बढौँ।
सर,
हजुर,
यो एक्चुअल फिल्डमा के बिमलाई देखेर यो कम्प्रेसन फेलर भएछ कि टेन्सन फेलर भएछ कसरी थाहा पाउने नि त्यो क्र्याकहरू हेरेर?
क्र्याकहरू हेरेर, क्र्याकहरू तलबाट माथितिर गइराखेको छ, 45 डिग्रीमा छ भने टेन्सन भन्नु पर्यो। क्र्याकको ओरिजिनेट त माथिबाट भएको हुन्छ नि त, त्यो त थाहा हुन्छ कताबाट ओरिजिन भयो। माथिबाट क्र्याकहरू चाहिँ ओरिजिन भएको देखियो भने चाहिँ त्यो के हो? Diagonal compression failure. यो हेर्ने हो भने म अर्को क्लासमा देखाइदिन्छु, अहिले मैले स्लाइड देखाएको छैन नि त केही पनि, तिमीहरूलाई यो हेर्नुपर्ने छ साइडको भने म अर्को क्लासमा देखाइदिउँला है। यो हेर्न मिल्छ, तिमीहरूले अनलाइनतिर हेरे पनि हुन्छ, जताततै हुन्छ नि यो त।
सर, कम्प्रेसन फेलरमा चाहिँ कस्तो सियर रेन्फोर्समेन्ट
हजुर हजुर,
कम्प्रेसन फेलरमा कस्तो सियर रेन्फोर्समेन्ट हाल्ने?
होइन, कम्प्रेसन फेलियर भनेको हाम्रो चाहिँ घरहरूमा चाहिँ ओभर रेन्फोर्स सेक्सन हुँदैन। कम्प्रेसन फेलियर रोक्नको लागि माथि डन्डी राखे पुगेन त? पुगेको पुगेन? तलतिर डन्डी धेरै छ, माथि डन्डी नराख्यो भने यो आउने हो होइन? ओभर रेन्फोर्स सेक्सन त्यही त हो नि। हाम्रो डन्डी धेरै, कङ्क्रिट के छ थोरै छ, अब माथि नै डन्डी लिएर हालिदियो सकियो। हाम्रो घरहरूमा माथि पनि डन्डी तल पनि डन्डी, यो आउँछ त फेलियर? आउँदैन, सकियो। माथि डन्डी राख्ने बित्तिकै त्यो कुरा डन्डीले लिन्छ, डन्डीले लिने बित्तिकै क्र्याक रोकिहाल्छ। अब डन्डी राख्ने बित्तिकै रिङ अटोमेटिक भइहाल्छ। त्यही भएर यो भनेको सेकेन्डरी फेलियर भयो क्या, किनभने माथि पनि डन्डी तल पनि डन्डी, रिङहरू त सबैतिर हुन्छ। हामीले कतिमा राख्ने भन्ने डिजाइन गर्ने कि नगर्ने भन्ने त हो नि, रिङ त सबैमा राख्नु पर्यो। त्यही भएर रिङ राख्ने बित्तिकै माथिको कुरा यसले काउन्टर गरिहाल्छ क्या। यो धेरै इम्प्याक्ट हुँदैन नि त, किन हाम्रो ओभर एन्फोर्स हुँदैन। त्यो भएको कारणले गर्दा इम्प्याक्ट हुने भनेको यसको मात्र हो कि। ल अर्कोमा जाउँ है अब। ल लेख्दाखेरि चाहिँ यो लेख्नु होला, यो नलेख्यो भने मार्क्स आउँदैन फेरि। यो लेख्ने, फिगर बनाउने, फेलियर कसरी हुन्छ यो लेख्नै पर्यो। अब राम्रो सबै लेखिदिने, घोक्ने लेख्ने सबै है। ल अगाडि जाउँ। अब चाहिँ थर्ड नम्बर 2 पेज जति भयो होइन यो। अब तिमीहरू लेख्न भ्याउँछै भ्याउँदैन, अलिकति घरमा अभ्यास गर्नु अनि बल्ल थाहा हुन्छ है। अब थर्डमा combined failure, combined shear and bending failure. एउटा युनिभर्सल क्वेसन त हिजो पनि आयो होइन, सियर फोर्स र बेन्डिङ डायग्राम बनाउने। त्यो चाहिँ भाइरलै क्वेसन हो, सधैँ आउँछ त्यो, आउँछ त्यो पनि सधैँ बिगार्छन्। हिजो पनि बिगारे रे, म्यासेज गरेर त्यो पनि बिग्रियो भन्छन्, कसरी बिगार्ने त्यस्तो क्वेसन? त्यो त मैले त्यति इम्पोर्टेन्ट भनेर सधैँ पढाएको हो होइन। अब एउटा डब्लु र सिङ्गली रेन्फोर्स बिमको डिफ्रेन्स बिट्विन भनेर मैले पहिला डिफ्रेन्स बिट्विन सुरुकै क्लासमा लेखाएको थिएँ नि, याद छ? डिफ्रेन्स बिट्विन यो आउन सक्छ भनेर अहिले हामीले त पढ्न बाँकी छ, त्यो पनि आयो। अब डिफ्रेन्स बिट्विन पनि लेख्नै सकेनन् होला, त्यो कतै छैन राम्रोसँग। अब डिफ्रेन्स बिट्विन आए पनि 5-7 वटा पोइन्ट लेख्नै पर्यो। अब 1 वे 2 वे स्ल्याब पो धेरै पोइन्ट छ त, त्यसको त छैन। अनि त्यो पनि हिजो सोधेको थियो। अलिकति हिजो चाहिँ तिमीहरूलाई चाहिँ गाह्रो क्वेसन चाहिँ सोधेको हो।
सर हिजोको जुन बेन्डिङ मोमेन्ट र सियर फोर्सको ड्रइङ भनेको थियो, त्यसमा जस्ट सिम्पली फोर्स बिम देखाएर ड्रइङ बनाएर फर्मुलाहरू लेखिदिने सब कुरा चाहिँ बनाएर हुन्छ कि त्यसमा डेरिभेसन गर्नु हो?
3 मार्क्समा छ भने पछाडि के छ हजुर? तिम्रो गर्यौ? 3 मार्क्समा सोधेको छ भने चाहिँ के गर्नु पर्यो? बिम बनाउनु पर्यो। अब तपाईँहरूले यहाँ पुरानोलाई त मैले पढाएको छु नि त, कन्सिडर र बिम सबै लेख्नु पर्यो। त्यो एक मार्क्समा भए पो डाइरेक्ट गर्ने हो। 3 मार्क्स त धेरै मार्क्स हो नि। 3मा तिमीहरूको 1.5 आए पनि धेरै होइन र, 2 आए पनि धेरै हो। 3मा 2 आए धेरै होइन त, धेरै हो नि त। त्यही भएर चाहिँ कन्सिडर र बिम भनेर सबै भूमिका बाँध्ने, फिगर बनाउने, सपोर्टमा आउने रियाक्सन देखाउने, सियर फोर्स डायग्राम प्लट गर्ने, बेन्डिङको डायग्राम डाइरेक्ट प्लट गर्ने। त्यसमा चाहिँ जस्ट लेफ्ट जस्ट राइट गर्नु
डेरिभेसन त गर्ने होइन नि सर, त्यो बेन्डिङ मोमेन्टको डेरिभेसन सिकाउनु भएको थियो डब्लु स्क्वायर बाई 8, त्यो त गर्नु होइन नि
गराएको छ नि, कहाँ नगराउनु
सर?
त्यो गर्ने। 3 नम्बरमा यस्तो हो, 3 नम्बरमा टाइम भ्याएन भने नगरे पनि केही हुँदैन। 3 नम्बर हो नि त, मार्क्स अनुसार गर्ने हो। त्यही कुरा 5 मार्क्समा आयो भने नगरेर हुन्छ त? हुँदैन। 3 नम्बरमा तिमीहरूले लेख्नै भ्याउँदैनौ, त्यत्रो क्वेसन छ छैन त त्यहाँ। हिजो त्यहाँ आएको थियो अनलाइनतिर, मैले हेरेको थिएँ, त्यत्रो क्वेसनहरू छ, त्यत्रो क्वेसन भ्याइन्छ त? भ्याउँदैन।
टाइम 3 घन्टा हो नि सर।
3 घन्टा भए पनि राम्रो लेख्नेले भ्याउँदैनन् के भाइ त्यहाँ। हेर त कहाँ त्यो हेर्दाखेरि भनेर हुन्छ, यो घरमा बसेर लेख त, घरमा बसेर लेख त यो क्वेसन। अनि
दिनभरि लाग्छ।
3 घन्टा भ्याउँछ लेख्नेले, तिमीले गाह्रो पऱ्यो होला। हजुर तिमी दिएको होइन एक्जाम? ए यहाँ दियो होला नि तिमीहरू, कसैले दिएन, खानेपानीमा भएर थिएन? ए यो 3 घन्टामा नभ्याउने पेपर हो भाइ। एकदमै राम्रो पढेको छ, उसलाई खर्र छ भने चाहिँ लेख्यो होला, नभए कहाँ लेख्न सक्छन् भने त्यहाँ हेर न, राम्रो राम्रो क्वेसन छ के, त्यो हेर्न मात्रै सजिलो हो।
सर सिट मात्र एउटा दुईटा सिट हुन्छ सर।
1200 अनि सिट कति होला? 4-5 वटा त होला नि, कति? अनि 6वटामा कति भयो डिभाइड गर त, धेरै कम्पिटिसन हो नि परदेश।
थोरै हुन्छ क्या सर, थोरै सिटले चाहिँ कसरी ट्याकल गर्ने त्यही प्रब्लम।
ल ठिकै छ। टाइम म्यानेजमेन्टको लागि चाहिँ स्ट्रिक्टली घडी हेर्ने गर्ने, त्योभन्दा बढी जाने भएन। त्यसको लागि के गर्नु पर्यो, मैले बारम्बार के भनिराखेको छु, क्वेसन चाहिँ अभ्यास गर्ने, नभए टाइम म्यानेजमेन्ट हुँदैन। तिमीहरूलाई हेर्दा मात्रै यो 3 घन्टा टाइम हो भन्ने भएको छ, कहाँ भ्याउँछ 3 घन्टामा? त्यो क्वेसन हेर न, क्वेसन हेर, त्यो अनुसार तिमीहरूले सोच्नु पर्यो। सबै क्वेसन चाहिँ तिमीहरूले पढेर घोकेको जस्तो छ त छैन, सोच्नलाई टाइम चाहियो, 2-4 5-10 मिनट त सोच्नेमै गयो जान्छ होला होइन।
त्यही भएर त्यो घर बसेर चेक गर।
सर त्यस्तो क्वेसनहरू आयो भने कसरी गर्ने सर?
त्यो चाहिँ
त्यहाँ भन्नाले अब त्यो डाइरेक्ट क्वेसनहरू आउँदैन, त्यस्तै अलिअलि घुमाए दियो भने त्यो कस्तो कसरी
घुमाएर आयो भने के गर्ने? सरहरूले चाहिँ प्रिन्सिपल पढाउने बेला डाइरेक्ट प्रिन्सिपल त लेखाउनु भएको छैन होला, लेखाउनु भयो भएन, त्यसको मिनिङ बुझाउनु भयो, त्यो टिप्ने कपीमा। अब आयो त अहिले, पहिला डाइरेक्ट प्रिन्सिपल आउँथ्यो, अहिले त पछाडि नै तोकेर 3 मार्क्समा त्यो सोध्यो भने जसले लेखेन उसको मार्क्स आयो त आएन। तिमीहरूले त्यही भएर पढ्दाखेरि चाहिँ जस्तै अहिले हामी बोलिराख्दाखेरि चाहिँ यो यस्तो यस्तो लेख्ने भनिराखेका छौँ नि त, त्यो हिसाबले पढ्नु पऱ्यो क्या सबै सब्जेक्टमा।
यसको त सर हाम्रो सरले त इक्जाम्पल लेखाएर नै पिएचडी गराउनु भयो।
लेखाइदिनु भएछ भने, लेखाइदिनु भएको छ भने त राम्रो भयो। हो, त्यो गऱ्यो भने चाहिँ ठिक भयो, रमेश सरले गराउनु भयो होला। हो, त्यही भएर चाहिँ क्वेसन सोधे नि त अहिले काट्ने मान्छेले। ल ठिक छ, ठिक छ, अब त्यतातिर नजाउँ है, बुझ्यो होइन तिमीहरूलाई? अब त्यो चाहिँ पछि सोध्नु। ल अब थर्डमा कम्बाइन्ड सियर एन्ड बेन्डिङ फेलियरमा जाऊँ। अब यसमा हेर्नु त, in this failure hairline type crack, hairline type crack are developed vertically, hairline crack are developed vertically from point of application of load, are developed vertically from point of application of load. Condition for this failure is, this failure is if tau b is less than tau c and tau b less than
Sir hairline त्यसमा के हो sir?
hairline type TYP, hairline type crack are developed vertically from point of application of load. Condition for this failure is if tau b less than tau c and tau b less than tau c max, then no need of shear reinforcement, but minimum shear reinforcement is required. But minimum shear reinforcement is required. Minimum shear reinforcement is required. Occurs when shear force equal to 0 and bending moment equal to maximum, that is at middle third of beam, अथवा 0 भन्दा मिनिमम लेखे पनि हुन्छ है। Shear force minimum and bending moment maximum, that is at middle third of beam. यो चाहिँ clear span L point of application of load. ल हेयरलाइन क्र्याकहरू, यो चाहिँ crack figure combined shear failure, combined shear Combined shear and bending failure. List the design consideration for beam. List the design consideration for beam, 5 marks. The design consideration for beam are as follows. 1 मा minimum clear cover, minimum clear cover for beam should not be less than 25 mm. 2 number, minimum and maximum diameter of rebar. Minimum diameter of rebar should not be less than 12 mm. Maximum diameter of rebar, maximum diameter of rebar should not exceed 50 mm. 3. Area of reinforcement. Minimum area of steel in beam is 0.85 BD by FY for bar with overlap. For bar with overlap, maximum area of reinforcement, maximum area of steel in beam is 4% of BD and without overlap maximum area of steel in beam is 6% of BD.
Sir त्यो मिनिमम एरिया 0.2% एउटा छ नि सर, त्यो माइल्ड स्टिलको लागि।
त्यो फरक अहिले त्यो लेख्दैनौँ अहिले। माइल्ड स्टिल र उसको लागि 0.2 0.15 वाला हो, त्यो अहिले लेख्दैनौँ है। त्यो एमसिक्यूतिर गर्छौँ, यहाँ नलेख्ने।
अब हेर्नु त, कम्बाइन्ड सियर र बेन्डिङ फेलियरमा चाहिँ अब यस्तो फेलियरमा यहाँबाट लोड लागेको छ, यहाँबाट लोड लागेको छ भने जहाँबाट लोड लागेको छ त्यहाँबाट भर्टिकली तलतिर चाहिँ क्र्याकहरू आयो, सानो सानो इन्टेन्सिटीको हेयरलाइन टाइपको क्र्याकहरू आयो भने यसलाई चाहिँ हामी के भन्छौँ? कम्बाइन्ड सियर र बेन्डिङ फेलियर भनेर भन्छौँ। अब यसको कन्डिसन भनेको यदि टाउबीले टाउसीसँग हार्यो, रिङ चाहिएन, रिङ चाहिएन भने पनि मिनिमम रिङ त प्रोभाइड गर्नु पर्यो। तर हामीले चाहिँ दुईवटा सपोर्टमा के गर्छौँ? रिङ नजिक नजिक राख्छौँ। यहाँ के गर्छौँ? टाढा राख्छौँ। किन त्यस्तो गरेको हो? सपोर्टमा सियर फोर्स हुन्छ, मिड स्पानतिर हुन्छ त हुँदैन। त्यही भएर यो कुन ठाउँमा आउने त? जुन बेला बेन्डिङ मोमेन्ट म्याक्सिमम छ अथवा सियर फोर्स मिनिमम अथवा जिरो छ भने त्यो बेला के गर्ने? कम्बाइन्ड सियर फेलियर आउने रहेछ। यो काउन्टर गर्नलाई के गर्नु पर्यो? बिचतिर पनि रिङ राखिदिनु पर्यो, सकियो। अब कसरी हुन्छ भन्ने कुरो पनि बुझ्यो। यो चाहिँ हाम्रो कम्बाइन्ड सियर फेलियर, सियर र बेन्डिङ फेलियरको केस भयो। अब एक्जाममा डिजाइन कन्सिडरेसन फर बिम भनेर, हजुर हजुर,
यो 3 मार्क्समा आयो भने कति लेख्ने? यो 3 मार्क्समा आयो भने कति लेख्ने हो?
त्यो मार्क्सतिर अहिले नजाउँ। 3 मार्क्समा आयो भने घरमा लेख्नु कति भ्याइन्छ त्यो अनुसार कुरा गरौँला है।
सर यो मिडल थर्ड भन्नुभएको छ नि।
3 मार्क्समा आयो भने त के लेख्ने भन्ने त अब लेख्ने कुरा लेख्नै पर्यो है। ल अब यहाँ जाऊँ, डिजाइन कन्सिडरेसन फर बिम। अब डिजाइन कन्सिडरेसन अफ बिममा चाहिँ हामीले यो सबै कन्सिडरेसन केबाट लेखेको हो? IS code अनुसार लेखेको हो भने बुझ्नु पर्यो। एनबिसी अनुसार लेखेको छैनौँ, सबै IS code अनुसार हो तिमीहरूले लेख्ने। अब यसमा मिनिमम क्लियर कभर कति हुनु पर्यो? यसै गरी टपिक बनाउँदै बनाउँदै लेख्ने। मिनिमम क्लियर कभर 25 mm भन्दा कम हुनु भएन। म्याक्सिमम र मिनिमम डायमिटर भनेको मिनिमम डायमिटर 12 mm भन्दा कम हुनु भएन। म्याक्सिमम डायमिटर 50 एक्सिड हुनु भएन। एरिया अफ रेन्फोर्समेन्ट भनेको मिनिमम एरिया अफ स्टिल भनेको 0.85 BD by FY भन्दा कम हुनु भएन। यदि हामीले डन्डीलाई ओभरल्याप गर्दैछौँ, एउटा डन्डीलाई अर्को डन्डीसँग राखेर जोड्दैछौँ भने ओभरल्याप भनेको चाहिँ एउटा डन्डीमाथि अर्को डन्डी राख्ने, ओभरल्याप गर्दैछौँ भने 4%, ओभरल्याप गर्दैनौँ भने कति पर्सेन्ट? 6%। त्यही भएर थ्योरिटिकल्ली 6%सम्म जान पाइयो, प्र्याक्टिकल्ली कति पर्सेन्ट? 4%। ल अरू क्राइटेरिया लेखौँ।
सर।
हजुर हजुर,
यो कम्बाइन्ड फेलियरको मिडल थर्ड भन्नुभयो नि कि मिडलमै हो कि मिडल थर्ड के भन्नु खोज्नुभयो?
मिडल थर्ड, तपाईँहरूको बिमको चाहिँ मिडल थर्डमा चाहिँ यो चाहिँ आउँछ भनेर लेखेको, बिचमा हुनुपर्छ भन्ने जरुरी छैन। जनरली आउने भनेको कहाँ हो? तपाईँको बिमको मिडल थर्ड भनेको के हो? एल बाई मिडल थर्ड भनेको कति हो? एल बाई 3। सक्यो, त्यति नै कुरा लेखाएको हो। अब यो चाहिँ तपाईँलाई चाहिँ बिर्सिनुहुन्छ भने नलेख्नुहोस्, यो कन्डिसन लेखिदिनु।
सर, प्र्याक्टिकली कति हुन्छ?
तर जनरली चाहिँ यो फेलियर अब्जर्भ गर्ने भनेको कहाँ हो त? बिमको मिडल थर्डमा।
सर,
हजुर हजुर,
प्र्याक्टिकली कति हुन्छ? 4% हुन्छ कि 6%?
के प्र्याक्टिकल? प्र्याक्टिकल्ली 4%। हामीले डन्डीलाई ओभरल्याप गर्छौँ नि त साइडमा, एउटा डन्डीलाई अर्को डन्डीसँग जोड्छौँ, जोड्यौँ भने 4%, जोडेनौँ भने 6%। यो भनेको म्याक्सिमम हो, 4% हुँदैन साइटमा। साइटमा हुने भनेको 1%, 1.5%, सबै बाँकी कङ्क्रिट है। ल अब 4 नम्बरमा जाउँ।